यो बिपी हाइवेमा बसहरूले यति आतङ्क मचाएको छ कि यति ठुल्ठुला बसहरूलाई पर्मिट गरिएको छ कि यहाँ देख्न सक्नुहुन्छ एउटा बस तल कटेर के माथि आएको, अर्को बसले फेरि रोकिहाल्यो क्या। खासमा बसलाई यहाँ पर्मिट गर्नु नहुने हो कि, त्यो बसले गर्दाखेरि अब सबलाई गाह्रो भइरहेछ कि उताबाट आउनेलाई पनि पुरै टच भएर हिँडिरहेछ होइन। यो बसलाई पर्मिट गर्नु नहुने हो यो रोडमा मेरो विचारमा के। अब म रेगुलर ट्राभल गर्छु, मलाई एकदमै डिफिकल्ट हुन्छ कि यो बसले गर्दाखेरि। हाइसलाई त छँदैछ होइन, कारहरू पनि अब सबै उसको पछि पछि हिँड्नुपर्छ क्या। अब अगाडि पनि एउटा ठुलो बस छ क्या, बसै बस छ क्या। बसको लागि त खासमा यो रुट बनेकै नै होइन नि, होइन र गाइस? तपाईँहरू नि हिँड्नुहुन्छ भने तपाईँहरूलाई नि गाह्रै भएको होला है। यो बसको लागि रुटै होइन क्या, यति सानो सानो टर्निङ छ, त्यसमा नि बस आएर झन् रोड पनि फुटाउने काम गर्छ कि बसहरूले, सिधै घसार्दै हिँड्छ। उता हर्न हानिरहेछ कता अब। खै यो बसले गर्दा लास्टै गाह्रो बनायो। अब उता बस आयो रोक्यो क्या, यही हो कि बसको अब यो त यति हो कि यति। अब अहिले चाहिँ फेरि यो चाडपर्वले गर्दा बस चल्यो भन्नुहुन्छ होला होइन, यो चाडपर्वले गर्दा होइन कि यहाँ यस्तो ठुल्ठुलो बसहरू होइन, यो एनी टाइम हो कि रेगुलर नै हो। ट्रकलाई त किन रोक्नु नि, ट्रकलाई राति पठाउँछ होला ठिक छ। अब बस आउँछ भने ट्रकलाई नै दिउँसै पठाइदियो भइगयो नि, नचाहिने यार, जे हुन्छ नेपालमै हुन्छ क्या।